नमस्कार अनि हार्दिक स्वागत छ रातो प्रेसको यस रिपोर्टमा। शितगंगा नगरपालिकाले यस साउन 28 गते पत्रकार सम्मेलन गरी नगरपालिकाको विषयमा उठेका विभिन्न प्रश्नहरूको विषयमा नगर प्रमुख र उपप्रमुखद्वारा स्पष्ट पारिएको छ। के भइरहेको छ त नगरपालिकाको विषयमा? अहिले नगरपालिकामा एक अर्काप्रति दोषारोपणको काम भइरहेको छ। के छ? एकातर्फ प्रमुख प्रशासकीय अधिकृतले विभिन्न योजनाका कामहरूमा आफूलाई दबाब सिर्जना गरेको भन्ने विषय छ भने अर्कोतर्फ नगर प्रमुख उपप्रमुखले आफूहरूले निर्देशन गरे अनुसार काम नभएको र त्यस विषयमा नगरपालिकाको निर्देशनमा प्रमुख प्रशासकीय अधिकृत नचलेको भन्ने विषय र विविध बाह्य नगरपालिकाको लापरवाहीका कारण विकास निर्माणका कामहरू अलपत्र फ्रिज भयो भन्ने विभिन्न सन्दर्भहरूको विषयमा आज यस नगरपालिकाले पत्रकार सम्मेलन मार्फत गरेको विभिन्न किसिमका उहाँहरूका तर्कहरूका विषयमा आज हामीले यस रातो प्रेसको रिपोर्टमा हामीले तपाईहरूलाई के भएको छ त, पत्रकार सम्मेलनमा के के भए त्यसका विषयमा हामीले तपाईहरूलाई जानकारी गराउने प्रयत्न गर्दैछौँ। अब यस रिपोर्टमा अर्घाखाँचीको शितगंगा नगरपालिकाका नगर प्रमुख सूर्य प्रसाद अधिकारी र नगर उपप्रमुख टिका रेश्मीले स्थानीय स्तरबाट उठेका जनगुनासाका विषयमा नगरपालिकामा पत्रकार सम्मेलन गरी जानकारी गराएका छन्। केही दिन पहिले केही सञ्चार माध्यमहरूमा नगरपालिकालाई लक्षित गरी आएको समाचारको खण्डन गर्दै नगर प्रमुख अधिकारी र नगर उपप्रमुख रेश्मीले विकास निर्माणका विषयमा नकारात्मक प्रचार गरी नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरूलाई विवादमा ल्याउने प्रयास गर्दै आएको बताएका छन्। शितगंगा नगरपालिकामा पत्रकार सम्मेलनमा बोल्दै नगर प्रमुख सूर्य प्रसाद अधिकारीले केही व्यक्तिले सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा प्रतिक्रिया दिई सिङ्गो नगरपालिकाको बदनाम गराउन लागेको आरोप समेत लगाएका छन्। चैत 1 गतेको भीषण असिना पानी, त्यसपछि चैत 11 गतेको कोभिड-19 का कारण लकडाउन र लगातारको वर्षाका कारण विकास निर्माणका कार्य समयमै गर्न नपाइएकोले आर्थिक वर्षभित्र विभिन्न योजना निर्माणका कार्य सम्पन्न हुन नसकेको अवस्थालाई आफू र नगरपालिकालाई लक्षित गरी आएका प्रतिक्रिया तथा समाचारका विषयमा बोल्दै अधिकारीले वास्तविक कुरा बुझेर मात्र सामाजिक सञ्जाल तथा समाचार सम्प्रेषण गर्न सम्पूर्णलाई आग्रह गरेका छन्। नगर प्रमुख अधिकारीले भ्रामक कुराहरूको पछि नलागी विकास कार्यमा सबैलाई सहयोग गर्न अनुरोध समेत गरेका छन्।
आज हामीले नै आयोजना गरेको पत्रकार सम्मेलनमा विभिन्न शाखासँग सम्बन्धित भएर धेरै कुराहरू आए। यो सबैलाई संलग्न छ कि यो अवस्थामा नगरपालिका गएको छ र यो सँगसँगै हामीले विकास निर्माणको क्रम पनि हामीले सकेसम्म चाँडो गर्ने सन्दर्भमा नगरपालिकाको नगरसभामा हामीले निर्णय गरेका थियौँ कि 10 लाखभन्दा तलका कुनै पनि योजना उपभोक्ता समितिबाट गर्ने र 10 लाखदेखि माथिका योजनाहरू हामीले ठेक्का प्रक्रियामा जाने भनेर हामीले नगरसभाले निर्णय गरिसके पछाडि त्यही ढङ्गले हामीले योजनाहरू अगाडि बढायौँ। र यसै सन्दर्भमा एउटा मात्रै यो क्याम्पसको सवालमा होइन, सबै योजनाहरू हामीले प्रदेशबाट आएका र केन्द्रबाट आएका सशर्तका त्यस बाहेकका यी सबै योजनाहरू, समपूरकका योजनाहरू सबै हामी टेन्डर प्रक्रियामा गएका छौँ। कुनै पनि योजना हामी उपभोक्ता समितिले बनाएका छैनौँ। र जहाँसम्म क्याम्पस समितिको कुरा आएको छ, हामी उपभोक्ता समिति गठन गरेको भए यो अवस्था आउन थियो कि? क्याम्पस उपभोक्ता समितिले काम गर्दै गर्दा के सङ्घीय सरकारका निर्देशन उहाँले पालन गर्नु थिएन कि? यो एउटा काल्पनिक कुरा गरेर यो कुरा जुन यहाँ चाहिँ लापरवाहीको कुरा आएको छ, यसमा मेरो आपत्तिजनक छ र यो सबै बुझ्ने कुरा हो र खेद पनि म प्रकट गर्न चाहन्छु। उपभोक्ता समितिले काम गर्न पाउने अनि गएर समय ठेकदारले काम गर्न नपाउने, यो कहाँको द्वैत चरित्रका कुरा आएका छन्? यसप्रति म अति मलाई नगरको तर्फबाट जवाब दिनलाई मलाई पनि अति अप्ठ्यारो गरेर महसुस भएको छ। र फेरि अर्को कुरा, हामीले काम गर्दै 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 जाँदा सबैले देखेको कुरा हो, एक दिन पनि हामी चाहिँ के खाली बसेका छैनौँ। यो नगरको हितको लागि र नगर ठुलो भएकोले हाम्रो चाहिँ अनुगमनको पाटाहरू पनि अनि विकास निर्माणका कुराहरू पनि हामीले सबैले यो कोरोनाभन्दा आउनु अगाडि चैत्र 1 गते शितगंगामा भीषण असिना पानी र चाहिँ गएर परेको असिना पानी जमेर यो भयावह अवस्था हामी 10 दिन बेहोर्नु पर्यो। यो अवस्था जगजाहेर छ। असार चैतको 1 गते असिना पानी आउनु चैतका 11 गते लकडाउन सुरु हुनु, यो बिचमा पनि काम गर्ने अवस्था थिएन। यसले पनि चाहिँ हामीले जानी बुझिकन पनि यो कुरा फेरि अब हामी कोरोनाका कारण पनि काम गर्न सकेनौँ, नगरपालिकाले हामीले गर्न सकेनौँ भन्नेको साटो यसलाई भाइरल बनाएर नगरपालिकाको लापरवाही अनि यहाँ सबैको कुरा जोडेर यस किसिमका प्रचार गर्ने जुन प्रयास भयो, यो सँगसँगै केही मिडिया कर्मी साथीहरूले पनि यसलाई फ्याक आइडिया बनाएर मरेको मान्छेको अभिव्यक्ति समेत लिएर यो बनाएको छ, जो AP1 television मार्फत छ, त्यो देख्न पाइन्छ। र म यहाँनिर हामीलाई केही आपत्ति छैन कि हामी सङ्घीय सरकार र हामीले यो जुन चाहिँ यो मुलुकलाई सङ्घीय संरचना अनुसार तिनवटा प्रदेश, तिनवटा सरकारको हिसाब स्थानीय प्रदेश सङ्घको जो अवधारणा बनाएर हामीले चाहिँ स्थानीय सरकार सञ्चालन ऐनभित्र हामी बसेर काम गरिरहेका छौँ। हाम्रो अधिकार क्षेत्रभित्र पर्ने हामी हाम्रो जनतालाई चाहिँ गएर यो जो सङ्घीय अधिकारसँग सम्बन्धित रहेर हामीले दिनपर्ने अधिकार, सुशिक्षित हुने अधिकार सबैको छ। पत्रकार साथीहरू, आज तपाईँहरू आउनुभयो, सबै क्षेत्रमा ओपन छ हाम्रो नगरपालिका। अहिले पनि हाम्रो नगरपालिकाले यति विकेन्द्रीकरणको सिद्धान्त अपनाएको छ, यति उदार छ, यति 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 गरेका छौँ। हामी योजना पनि प्रत्येक वार्डमा हामीले त्यही ढङ्गले चाहिँ जानुपर्छ भनेर विनियोजन गरेका छौँ। हामीले कुनै पनि सेन्ट्रलाइज गरेर ठुला योजना बाहेक साना योजना सबै नगरपालिका सबै वडाहरूमा वडाको समस्या, जे कुनै वार्डमा कुन समस्या छ, कुन वार्डमा कुन समस्या छ भनेर हामीले ती वार्ड अध्यक्षहरूलाई जिम्मेवार बनाएर वार्ड वार्डमा त्यसो योजना गरेर सञ्चालन गरेका छौँ। र अहिले पनि यो लकडाउनको पिरियडमा हामीले त्यतिखेर भनेका थियौँ, हाम्रो सम्झौता हामीले के गरेका थियौँ भने चैत मसान्तभित्रमा सबै योजना सम्पन्न गर्ने भनेर गएका छौँ। अहिले पनि हाम्रो रेकर्डमा हेर्नुहुन्छ भने सायद मलाई लाग्छ सबै कुरा अहिले समग्रमा आएको छ। हाम्रा यी योजनाहरू 89% योजनाहरू हामीले सम्पर्क गरेका, यस्तो अवस्थामा पनि 89% योजना सम्पन्न गरेका छौँ। अरू गाउँपालिका, नगरपालिका, अरू प्रदेशले 75%, सङ्घीय सरकारले 64% खर्च गरेर चाहिँ योजना सम्पन्न गर्दै गर्दा हामीले केही योजनाहरू सम्पन्न गर्न नसके पनि हामीले 89% योजना यो एउटा हामीले सम्पन्न गरेका छौँ। यो बजेट खर्च गर्न हामी सफल भएका छौँ। यो गर्व यहाँ गरिएन, यस्तो दुःखको बेलामा पनि यस्तो खटेर काम गर्यो नगरपालिकाले भन्ने कतिबाट चाहिँ के प्रशंसाको कुरा आएन। र अरू कुरा नआउनु आपत्ति छैन, तर यो नगरलाई बदनाम गराउने प्रयासको लागि थालनी हो यो भन्ने मलाई लाग्छ। किनभने यो नगरमा राम्रो काम गर्दा गर्दै पनि आज चाहिँ के कतै यो फलानु योजना गयो, फलानु योजना गयो, उहाँहरूले यो दोष लाउने मान्छेले कोरोना देख्दै देख्नु भएको रहेछ, उहाँको घरमा कोरोना आएको रहेछ, उहाँले कोरोनासँग कोही सम्बन्धितै रहन्छ। कोरोनाले यो 3-3 महिना चाहिँ यो हाम्रो नगरलाई हामी आफै चाहिँ जुटेर हामी आफै चाहिँ गएर क्याम्पस व्यवस्थापन समिति, क्याम्पसका चाहिँ प्रमुखहरू उहाँ स्वयंले आफै चाहिँ विद्यालयका शिक्षक विद्यार्थीहरूलाई चाहिँ पढाउनु भएको छैन, रोक्नु भएको छ, योजनाहरू रोकिएका छन्, तमाम चाहिँ पत्रकार साथीहरूले देख्नु भएको छ। यस्तो यथार्थ र घाम जस्तो छर्लङ्ग भएको अवस्थालाई पनि आँखामा पट्टी लाएर नगरपालिकाले गरेन, नगरपालिकाको मेयरले चाहिँ वास्ता गरेन, उपमेयरले वास्ता गरेन, यो चाहिँ जिम्मेवारी पुरा गरेन भन्नु, यो कुरा मैले सबै पत्रकार साथी मार्फत यो यहाँको नगरवासीले आफै विश्लेषण गर्ने कुरा हो। मैले कसैलाई दोष दिन्न, कसैको नाम पनि लिएको छैन, तर यही विषयलाई नगरपालिकामा यस्तो भयो भनेर साना जिना मसिना यहाँ प्राविधिकको कुरा जुटिएको छ। कुनै अहिले एकजना प्राविधिक साथीलाई मैले प्रश्न गर्नुहोस् भनेर पत्रकार साथीले भन्नुभयो, उहाँ कुनै किसिमको दबावले हामीले गरेका छैनौँ, हामीले मूल्याङ्कन जे आउँछ त्यो गरेका छौँ, कसैबाट दबाव आएको छैन भनेर उहाँ आफै भन्नुहुन्छ। र यो नगरमा हामीले प्रमुख प्रशासकीय अधिकृत यही वर्ष मात्रै एकजना यही नारायण भण्डारी साउनभित्र सरुवा भइसक्नु भएको थियो। पछि अर्को प्रमुख प्रशासकीय अधिकृत असोजमा आउनुभयो, असोजको हाम्रो चाहिँ यहाँ द्वादशीको दिनमा, दसैँको द्वादशीको दिनमा आउनुभयो। त्यसपछि उहाँलाई पनि फेरि सङ्घीय सरकारले फेरि तानेर लैदियो। यस्तो परिस्थितिमा नगरपालिकालाई यो यहाँको मात्रै नभएर सङ्घीय सरकारले पनि यसलाई चाहिँ पङ्गु रूपमा चाहिँ पङ्गु बनाउने हिसाबले कर्मचारी चलाउने काम गर्यो। र त्यही अवस्थामा फेरि अर्को प्रमुख प्रशासकीय अधिकृत आउनुभयो। आउनु भइसके पछाडि उहाँलाई पनि के छ भने यो स्थानीय स्तरमा उहाँ प्रशासकीय भएर काम गर्नुभएको अनुभव उहाँको कम रहेछ। उहाँ उद्योग अरू स्वास्थ्यमा कता कता काम गर्नुभएको रहेछ। हामीले आउने बित्तिकै उहाँलाई चाहिँ स्वागत गर्दै मैले भनेको थिएँ, कुनै कुनै कुरा तपाईँ चाहिँ नियमलाई पालन गरेर अगाडि बढ्नुहोस्, कुनै अवरोध छैन। अहिले पनि कुनै कर्मचारीलाई हामीले नियन्त्रण पछि गरेका छैनौँ। प्रमुख प्रशासकीयलाई कर्मचारी लेभलको काम गराउने कुराहरू तपाईँले निर्देशन गरेर गराउनुहोस् भनेर हामीले गरेका छौँ। कुनै पनि शाखामा हामीले हस्तक्षेप गरेका छैनौँ, तर मूल्याङ्कन र त्यो कुरा हामीले हेर्दै गएको थियौँ। हरेक प्रमुख प्रशासकीयलाई त्यो स्वतन्त्र रूपमा काम गर्ने अवसर गराएका थियौँ। अहिले लास्टमा उहाँले धेरै कुराहरूको आफ्नो अनुभवको कमीका कारण र समन्वयका कमीका कारण पनि पटक एउटा मात्रै योजना होइन, ठेकदार पदमजीले भन्नुभयो। पतञ्जलीकै बारेमा म यति सबैभन्दा चासो मैले क्याम्पस पतञ्जली र चाहिँ डमरू दहको कुरा गरेँ। डमरू दहको कुरा यहाँ प्राविधिक साथीहरूले भन्नुहुन्छ, त्यो कुरा मैले आवश्यक पछि गर्नेछु। यही पतञ्जलीको बारेमा टाढा भएकोले, किनभने ढुवानी टाढा हुने, गाडी रोकिने अवस्था भएर मैले पटक पटक उहाँलाई के भने त्यहाँको चाहिँ समितिलाई पनि ठेकदार साहबलाई, ए ठेकदार साहब तपाईँ त्यहाँ चाँडो गर्नुहोस् भन्नु। उहाँले जग्गा उही जग्गामा काम गर्ने जुन चाहिँ गएर रोक्नुभयो त्यही जग्गा पछि हुन्छ भन्नुभयो। मलाई पनि पटक पटक यो जग्गा पास नभइकन हुँदैन, पास नभई उहाँको जग्गादाताले के भन्छ, मैले हामी पास गरिदिन तयार छौँ, जग्गा पास गर्न तयार छौँ भन्छ। अनि मालपोतमा मालपोत खोलेको छैन, लकडाउन छ, अनि उहाँलाई पासै गर्नुपर्ने, पास नभइकन हुँदै हुन्न भन्नुहुन्छ प्रमुख प्रशासकीय अधिकारी। फेरि अहिले पनि पासै नभइकन प्रमुख प्रशासकले फेरि त्यही जग्गा ओके भन्नुहुन्छ। यो आफै पत्रकार साथीहरूले र सबैले बुझ्नुपर्ने कुरा हो। प्राविधिक खटाएका छन्, प्राविधिकले चाहिँ यो जग्गा छनौट गरेर आएको छ, त्यहाँ झन् जग्गादाताहरूलाई पनि राखेर चाहिँ हामी दिन तयार छौँ भनेको छ। यस्तो अवस्थामा प्रमुख प्रशासकीय अधिकृतले समयमै रोक्नाले आज पतञ्जली गयो। अर्को कुरा डमरू दहको कुरा छ। डमरू दहको काम गर्दै गर्दा ठेकदारले उहाँले पहिला सुरु गर्नुभएकै हो, हामीले उहाँका कामदार हामीले पठाएकै हो। पछिल्लो पटक उहाँलाई मैले भने चाँडै गर्नुहोस्, चाँडै गर्नुहोस्, तागेता लागेकै हो। उहाँले गर्दा गर्दै उहाँले के भन्नुभएको थियो भने समय पनि माग्नु भएको थियो। मैले के भने 30-35 लाखको काम एक्स्ट्रा गर्न सकिन्छ। अहिले पनि सन्धिखर्क नगरपालिकाले त्यहाँ मानसरोवर को चाहिँ वाल लाउने काम र चाहिँ जाली भर्ने काम अहिले पनि गरिरहेको छ। सन्धिखर्कले अहिले पनि चाहिँ गएर बाटाहरू पिच गरिरहेको छ। ठेकदारलाई त्यो काम गर्न अवसर गराइदिने, पैसा पेमेन्ट नगर्ने, काम सम्पन्न भएपछि दिने अवसर बनाइदिनुहोस्, त्यसको जिम्मेवारी मैले लिन्छु भनेर मैले प्रमुख प्रशासकले भन्दा पनि उहाँले मान्नु भएन। उपप्रमुखसँगै हुनुहुन्छ, हाम्रो प्राविधिकहरू हुनुहुन्छ, प्राविधिकहरूलाई उहाँले के भन्छ भने खबरदार यो चाहिँ यो कसले जिम्मा लिन्छ भन्नुहुँदो रहेछ। त्यसपछि अहिले यही विषयमा प्रमुख प्रशासकीय अधिकृतले फेरि चाहिँ गएर प्राविधिकलाई मेयर र उपमेयरले दबाब दिएर चाहिँ काम नभइकन मूल्याङ्कन गरौँ र यस्तो भनेर चाहिँ मलाई चाहिँ काम नगरेको भनेर सौदा गर्न जानुभयो भनेर आफै एभ्रिवान टेलिभिजनमा एउटा पत्रकार विष्णु आलीको रिपोर्ट मार्फत उहाँले बोल्नु भएको छ। ल 22 गते तपाईँले आजको दिन सबैलाई खबर गर्नुहोस्, कार्यपालिकाको बैठकको खबर गर्नुहोस् भनेर उहाँहरूलाई समेत उहाँहरूलाई दिइसकेपछि ल हुन्छ भनेर भन्नुभयो। 22, 23, 24, 25 गते, 24 गतेसम्म उहाँले खबरै गर्नु भएन। जबकि कार्यपालिकाका सदस्यलाई 3 दिन 72 घन्टा अगाडि चाहिँ के अरे हाम्रो योजनाहरूको बारेमा, हाम्रो प्रस्तावको बारेमा पठाइसक्नु पर्थ्यो, उहाँले पठाउनु भएन। एकैपटक 25 गते खबर गर्नुभएको छ, भोलि मिटिङ भनेर खबर गर्नुभयो। मिटिङ भनेर खबर गर्नुभयो, 26 गते बिहानै मलाई नसोधिकन हिँड्नु। पत्रकार साथीहरू, यो सङ्घीय सरकार प्रदेश सरकारलाई पङ्गु बनाउन प्रयोग गर्यो। प्रमुख प्रशासकीय कारणले आज यी कामहरू धेरै ठाउँमा तोक्लाउने, चेत्ने त्यस्ता कामहरू धेरै बनाएका छन्। मैले अहिलेसम्म यो बोलेको छैन। मैले दिएको निर्देशन पालन नगरिकन अहिले काठमाडौँ जानुभएको, कहाँ जानुभएको छ, नगरपालिका गाडी लिएर हिँड्नु भएको छ।
त्यही त हामीले
उहाँले जानकारी दिनुपर्ने कि नपर्ने? उहाँले कसलाई चाहिँ गएर चाहिँ दिनुभएको छ?
कसैले निमित्त छोडेर जानु भएको छैन, कोही छैन होइन?
कसैले निमित्त दिनुभएको छैन, अहिलेसम्म निमित्त कसैले पाउनु भएको छैन। यो अवस्थामा नगरपालिकालाई पङ्गु बनाएर उहाँ हिँड्नु भएको छ। यी कुराहरू अब भोलिको दिनमा उहाँ कसरी आउनु नि हो, सङ्घीय सरकारले यस्ता प्रमुख प्रशासकीयहरूलाई कसरी हेर्ने हो, यो कुरा भोलिको दिनमा होला। तर हाम्रो नगरपालिकालाई निर्देशन बिना हिँड्ने यस्ता प्रशासकीय अधिकारीलाई अब हामीले कहाँनिर के गर्छौँ, हामी सल्लाह गर्दै जानेछौँ।
मैले लेखिदिन्छु।
उहाँले आफ्ना गल्ती कमजोरी सच्याउनुहुन्छ सच्याउनुहुन्न, उहाँको चाहिँ भोलिको काम कसरी जानेछ। प्रमुख प्रशासकीय अधिकारीले यो चलाउने हो या निर्देशन चाहिँ नगरपालिकाको नगर प्रमुखको आदेशमा जानुपर्ने हो? नगर प्रमुखले गर्ने आदेशहरू पालन गर्ने कसले पालन गर्ने भन्ने कुरा हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा हुँदा हुँदै प्रमुख प्रशासकीयले लापरवाहीका कारण आज यो हाम्रो नगरलाई पङ्गु बनाउने प्रयास गरिएको छ। मैले हाम्रो जनता, हाम्रो नागरिकलाई, हाम्रो पत्रकारलाई, हाम्रो जिम्मेवार सङ्घ संस्थालाई हामीले जानकारी गराउने कि नगराउने, यी योजनाका बारेमा सबै कुरा तपाईँहरूले बुझ्नुभयो, ठेकेदारका कुरा पनि बुझ्नुभयो, अनि गएर कर्मचारी साथी प्राविधिकको कुरा पनि बुझ्नुभयो, योजनाको कुरा गर्नु, योजना समयमा योजना शाखाले समयमै टेन्डर प्रक्रिया गर्यो कि गरेन, नगरपालिकाले गर्यो कि गरेन, यहाँनिर चाहिँ के बुझ्नुपर्ने कुरा हो। आज यो पनि बुझ्ने प्रयास केही साथीहरू जानेर या नजानेर उहाँहरू यो कुरामा कोरोनालाई नबुझिकन नदेखिकन आज कपोल कल्पित रूपमा कसैको मान मर्यादा चरित्र, मेरो चरित्र म नभएर केही पर्दैन, तर मेरो नगर बिग्रिँदा सबैलाई घाटा हुन्छ, उपमेयर बिग्रिँदा केही फरक पर्दैन, तर यो नगर बिग्रियो भने सबैलाई घाटा हुन्छ। आज नगरले गरेन भने चाहिँ लालचना लगाएर आज नगरलाई कता कुन दिशामा लाने प्रयत्न भएको छ, यहाँ मेरो दुःख हो। त्यसै कारण मैले पत्रकार साथीहरू यहाँका चाहिँ सबै जिम्मेवार पक्षलाई मेरो अनुरोध छ, हामीले साँचो र साँचो समाचार लेख्दै गर्दा शितगंगाको हित विरुद्ध नलेख। मेरो विरुद्ध जति लेखे पनि केही फरक पर्दैन, उपमेयरको विरुद्ध जति लेखे पनि फरक पर्दैन, वडाध्यक्षको विरुद्ध जति लेखे पनि फरक पर्दैन, तर नगरको चाहिँ गएर बेइज्जत हुने काम गर्न हुँदैन, यस्तो समाचार सम्प्रेषण गर्नु हुँदैन। यो गर्नुभन्दा पहिले कति कमी कमजोरी छन् भने पछि सल्लाह गर्नुपर्छ, हाम्रो नगरको हितदेखि बाहिर गर्नु हुँदैन भनेर मैले पटक पटक आग्रह पनि गरेको छु। आज यो आग्रह गर्दै गर्दा सबुत प्रमाण छ, यही कार्य मेरो कार्यकक्षमा क्याम्पस व्यवस्थापन समितिले गरेका निर्णय यहाँ छन्। कोभिडको कारण, पानीको कारण आज यो अवस्था भएन, प्रदेश सरकारसँग आग्रह गर्ने भनेर निर्णय गर्दै गर्दा त्यही निर्णयमा सामेल भएका मान्छेले नै आज AP1 टेलिभिजनमा विष्णु आले जस्ता मान्छेले एउटा फ्याक एउटा चाहिँ के अरे योजना बनाएर फ्याक चाहिँ के चरित्र हत्या गर्ने, नगरको बेइज्जत गर्ने, नगर प्रमुखको बेइज्जत गर्ने, नगर उपप्रमुखको बेइज्जत गर्ने जस्ता जुन चाहिँ समाचार, धेरै समाचार चाहिँ कल्पित समाचार जुन सम्प्रेषण गरेर आज नगरको बेइज्जत गर्ने प्रयत्न गरियो, यसप्रति हाम्रो घोर आपत्ति छ। अनि नगरपालिकाको बेइज्जत गर्ने काम जसरी गर्यो उहाँहरूलाई पनि त्यो ढङ्गले अगाडि बढाउने, उहाँको चाहिँ संवाददातालाई पनि उहाँहरूले खोजबिन गर्ने, सत्य कुरा के हो त्यो पत्ता लगाएर उनीहरू त्यो AP1 टेलिभिजनले पनि गरोस्, मेरो आग्रह छ। अहिले नगरपालिकाले कुनै वास्ता गरेन, लापरवाही हो भन्दा कतनीय सत्य कुरा छ। यो कुरा पत्रकार साथीहरू यहाँ नगरवासीहरूलाई हामीले भन्न बाध्यता भयो। किनभने आज सर्वसाधारणको नजरमा आज नगर प्रमुखले गरेन, नगर प्रमुख नगरपालिकाले गरेन भनेको जुन चाहिँ प्रचार गरिएको छ दुष्प्रचार हो या सत्य कुरा हो, यही कुराको छिनोफानो लाग्ला, यही कुरा चाहिँ के मिडियामा आउला, यो कुरा चाहिँ के हामी पनि कति गल्ती कमजोरीहरू सच्याउने अवसर पाउला भनेर नै हामीले आयोजना गरेको। यो आयोजना गरेको कार्यक्रममा तपाईँ सरिकज्यू नगरपालिकाको तर्फबाट धन्यवाद छ, मेरो तर्फबाट धन्यवाद छ। भोलिको दिनलाई अझै सुमधुर बनाउने कुरामा यिनी हिजो गरेका गल्ती कमजोरीहरूलाई चाहिँ गरे हामी सच्याउने सन्दर्भमा यसलाई पनि अझै निखारपूर्ण तरिकाले अगाडि बढ्दै अलि एकता कायम गर्दै शितगंगाको कसरी हित हुन्छ, शितगंगाको विकास निर्माण कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी त्यो ढङ्गले अगाडि प्रस्तुत हुन पनि म आफूलाई चाहिँ के अरे म आजै तपाईँहरूको पत्रकार साथीहरूसँग म अगाडि बढ्ने प्रयत्न गर्नेछु र यस्ता गलत दिग भ्रमित कुरा गर्नेहरूलाई पनि पत्रकार साथीहरूले त्यस ढङ्गले अगाडि बुझिदिएर पनि अगाडि बढ्नुहुनेछ, नगरवासीहरूले पनि यो कुरा बुझ्नुहुनेछ भन्ने कुरो मैले चाहिँ यहाँ यो पत्रकार सम्मेलन मार्फत कुरा गरेँ। समग्रमा यो नगरको नेतृत्व नगर प्रमुखले गर्दै गर्दा कतिपय गएर उपप्रमुखको जिम्मेवारी छ, अनुगमनको पाटो छ, न्यायिक समितिको पाटो छ। अब प्रमुख प्रशासकीय अधिकारीले जति पनि हामीले गरेका निर्णयहरू कार्यान्वयन गर्ने सन्दर्भको छ। प्रमुख प्रशासकीय अधिकारी कर्मचारी साथीहरू जुन जुन शाखामा छ त्यो निर्णय भइसकेपछि लागू गर्ने, अनुगमन गर्ने, हेर्ने, रेखदेख गर्ने, त्यसलाई चाहिँ कति काम भए भएनन् त्यो चाहिँ आफ्नो आफ्नो शाखाको जिम्मेवारी छ। त्यसै कारणले यी सबै कुराको जिम्मेवारी हामीले लिनुपर्छ, म लिन्छु नगर प्रमुखको तर्फबाट। र कतै जसरी लाञ्छना लागि छ, सबैभन्दा कुरा सबभन्दा भ्रष्टाचारको कुरा आएको छ, यो प्रमाणित चाहिँ गर्नु पर्यो। यो कुरालाई चाहिँ मैले आग्रह गर्दछु, जसले जसले दोष लाउनु भएको छ त्यो प्रमाणित गर्न मैले आग्रह गर्छु। मैले आज चाहिँ जुन कुरा पत्रकार साथीहरू मार्फत सञ्चारकर्मी सबैलाई चाहिँ के आम यो मिडिया मार्फत सुन्ने सबै श्रोताहरूप्रति शितगंगा नगरपालिकामा त्यस्तो काम भएको छैन, यस्ता चाहिँ लापरवाही काम भएको होइन, केही व्यक्तिबाट यस्तो भएको हो भनेर बुझिदिन र चाहिँ सत्य तथ्य खोतल दिन पनि मैले हार्दिक आग्रह गर्दै मेरो भनाइ यहीँ गर्छु। धन्यवाद।
त्यस्तै सोही पत्रकार सम्मेलनमा बोल्दै शितगंगा नगरपालिकाका नगर उपप्रमुख टिका रेश्मीले आफू र नगर प्रमुखलाई नगरका प्रमुख प्रशासकीय अधिकृत अर्जुन गौतमले पत्रकार सम्मेलन गरी आफूलाई सरुवा गर्न काठमाडौँ गएको आरोपको खण्डन गरेका छन्। अधिकृत स्तरको कर्मचारीले कपोकल्पित रूपमा आरोप लगाई विवादित बनाउन पत्रकारलाई अन्तर्वार्ता दिएको विषयमा उनले खण्डन गरेका हुन्। अधिकृत गौतमले नगर प्रमुख र उपप्रमुखलाई योजनाहरूको निकासा गर्न नेतृत्वबाट दबाब दिएको भन्दै दिएको अन्तर्वार्तामा र सँगसँगै सोही बमोजिम नभएपछि सरुवाका निम्ति काठमाडौँ गएको आरोपको खण्डन गर्दै आफूहरू योजनाको म्याद थप तथा नयाँ योजनाका विषयमा गएको उनले स्पष्टीकरण दिए।
खास गरी यो कसरी कहाँ किन ढिला भयो, अब पुसमा आउने, त्यसपछि गएर त्यसको त्यो क्वालिटी के चेक गर्न कारणतिर त्यो इन्जिनियरिङ पार्ट हो एक महिना लाग्ने, त्यसपछि ठेक्का सुरु गर्दा एक महिना लाग्ने, अब त्यसपछि सम्झौता गर्न 15 दिन लाग्ने। त्यसो गर्दाखेरि त्यो सम्झौता गरिसकेपछि कोरोनाको कारण काम हुन सकेन। स्वाभाविक रूपमा चाहिँ हाम्रो मात्रै होइन, सबैको चाहिने भएको छ, यो देशैभरि भएको छ।
त्यसले गर्दा यसलाई त्यत्रो बनाउनु पर्ने जरुरी पनि थिएन जस्तो मलाई लाग्छ। दोस्रो कुरो, म हस्पिटलको बेडमा छँदाखेरि मेयर साहब त्यहाँ भेट्न जानुभएको थियो। संयोगले चाहिँ नि मेयर साहब भएकै बेलामा प्रदेश सभा सदस्य मान्य चाहिँ चेतनारायण आचार्य भेट्नुभयो। त्यसपछि त्यही बेलामा पनि उहाँहरूले कुरा उठाउनु भयो र यो कारणले लकडाउनका कारणले म्याद नथप्दिएका कारण क्याम्पस अलपत्र पर्यो, त्यो पैसाले के गर्ने भनिसकेपछि मान्य चेतनारायण आचार्यले के भन्नुभयो भने यो कुरा भएको छ। त्यसले गर्दा यो त्यो शितगङ्गाको मात्रै होइन, केही टोयलेटहरू र केही क्याम्पसको चाहिने भवन चाहिँ नबनेका भवनहरूको बारेमा प्रदेश सरकारले सोचिरहेको छ। यो विषयमा हामी सल्लाह गरौँला, के के गर्नुपर्छ गरौँला भन्ने कुरा त्यहीँबाट भएको थियो। त्यसपछि म यतापट्टि आउँदाखेरि यो भाइरल भएछ। त्यसले गर्दा नगरपालिका त्यत्तिकै चिन्तित छ, त्यत्तिकै दिनानुदिन लागिरहेको छ भन्ने कुरा साथीहरूले बुझिदिनु पनि पर्यो। त्यहाँ भवन निर्माण गर्दादेखि लिएर त्यो योजना हाल्ने कुरामादेखि लिएर सबै कुराहरू नगर प्रमुख म लगायत सबै टिमले जाने त्यत्तिकै यथेष्ट प्रयास गरिरहेका छौँ। त्यो प्रयासलाई व्यवस्था गरेर नगरपालिकाको बदनाम हुने खालको त्यस्तो समाचार सम्प्रेषण गर्नु निन्दनीय छ भन्ने मलाई लाग्दछ। त्यसले गर्दाखेरि अब यो हाम्रा कारण होइन कि समय परिस्थिति सबै देशैभरि यस्तै भएको कारणले काम ढिलाइ भएको छ। अब समग्रमा अरू कुराको विषयमा अब यहाँ उठिरहेका छन्, जस्तो पदमजीले भन्नुभयो, तपाईँहरू देखिहाल्नुभयो, अब त्यही ठाउँमा बनाउनका निम्ति प्रमुख प्रशासकीय अधिकृतले पटक पटक रोक्नुहुन्छ, लास्टमा गएर त्यही ठाउँमा किन दिनुहुन्छ, त्यो पनि कसरी कति बेला भयो, छलफल कहाँ भयो होइन, त्यहाँ रोक्न भनेर कसले भन्यो, फेरि चाहिँ नि महिनो रोकेर फेरि त्यही ठाउँमा दिन भनेर कसले भन्यो, ती कुराहरू त आउनु पऱ्यो, थाहा हुनु पऱ्यो। त्यो भइसकेपछि कसकै कारण किन ढिला भएको रहेछ भन्ने कुरा पनि आइहाल्यो होइन। यसैले गर्दाखेरि के भन्नुहुन्छ भने म समग्र अनुगमन गर्दाखेरि हेर्दाखेरि देख्दा यी ठुला योजनाहरूको हकमा चाहिँ करिब करिब वरिपरि नै छन्। खासमा चाहिँ नि ठुला योजनाहरू सञ्चालन गर्ने विषयमा त्यति बेला कोरोनाको चाहिँ नि महामारी फैलिँदै गर्दाखेरि जब लकडाउनको प्रक्रिया सुरु भयो, हामीले नै पराइला भनेर अब हामीले माथिबाट तुरुन्त एकजना लेबर पनि त्यहाँ चाहिँ कन्स्ट्रक्सन फिल्डमा नराख भनेर माथिबाट आदेश आइसकेपछि दुईजना तिनजना भएका लेबरसम्म गाउँ गाउँमा खोजेर तिनी लेबरलाई लहट्न पुलिस हामी नै पठायौँ। त्यति बेला चाहिँ यो यस्तो खालको चाहिँ बनेन। अहिले कोरोना भइसकेपछि चाहिँ बजेट भएन चाहिँ फ्री भएपछि नै किन बनेन, किन भएन भन्ने यस्ता कुरा। त्यति बेला निर्माण सिर्माण भवन सवन केही होइन, मान्छे बाँचा मात्रै सबलाई लहट भन्ने नै थियो, भएको त त्यही हो। हामीले नै लगेर एकजनामा त्यो पर सब स्टेसनको उसमा दुईजना लेबरले चाहिँ 8-10 दिन पछिसम्म काम गरिरहेको थिए, कोरोनाले आएर लो दुई तिनजना लेबर त्यहाँ सब स्टेसन बनाइरहन् भनेर गएर पुलिसले लखट्नु पर्ने हो। यस्तो त हामीले नै गऱ्यौँ। यो त दुनियाँका अगाडि चाहिँ आँखा छामु छर्लङ्ग त छ। त्यसले गर्दाखेरि अब नभएका कुराहरूलाई चाहिँ यस्तो चाहिँ अब यो देखादेख सबै परिस्थिति जन्य कुराहरूलाई परिस्थिति जन्य घटनालाई जोडेर अनि त्यसपछि गएर नगरपालिकालाई बदनाम गराउन खोज्नु यो आफैले चाहिँ सरासर झुटो चाहिँ यो अलिकति भ्रामक हो भन्ने कुरा मलाई लाग्दछ। त्यसले गर्दा यो समग्रमा यो ठुला योजनाहरू बाहेक धेरै कुराहरू सम्भव, साना योजनाहरू करिब करिब सम्पन्न भएका छन् र धेरैजसो बजेट खर्च नै भएको छ। अरूको तुलनामा यहाँ रेकर्डमा हेर्दाखेरि 89% त हामी बजेट खर्च गरेर भ्याइसकेका छौँ। त्यसले गर्दा यस्तो पिरियडमा पनि त्यसो भएको हुनाले काम नभएको भन्ने ढङ्गले चाहिँ जाने कुरा भन्दा पनि परिस्थिति जन्य चाहिँ अवस्थालाई पनि मध्यनजर गरेर बरु कहाँ कहाँ छुटेका छ, कहाँ कहाँ के काम के कारणले काम भएका छन्, यी कुराहरूलाई चाहिँ थप चाहिँ समीक्षा गर्ने, त्यसपछि फेरि त्यसलाई जोड दिएर त्यहाँ नभएका कुराहरूलाई चाहिँ नभएका कामहरूलाई अधुरा योजनाहरूलाई सम्पन्न गर्नेतिर लागौँ, त्यो बुद्धिमानी हुन्छ।
समीक्षा गर्ने, समीक्षा।
अब न कि त्यसैमा जोडेर चाहिँ त्यसैमा चाहिँ ठोकिराख्ने, त्यसैमा चाहिँ अल्झिराख्ने, त्यसैमा चाहिँ एकले अर्काको खुट्टो तानेर बदनाम गराउने षड्यन्त्र, यस्तो खालको कुराले मलाई लाग्छ पालिका अगाडि तपाईँ हामी अगाडि बढ्दैनौँ भन्ने मलाई लाग्छ। 22 गते मिटिङ राख्ने कुरा म बिरामी भइसकेपछि अलिक पछि सारौँ मेयर साहब भनिसकेपछि 26 गते सार्ने थियो भन्नु हुन्छ भने मैले 26 गते मिटिङ सार्ने कुरामा उहाँले कोअर्डिनेसन गरेर प्रमुख प्रशासनिक अधिकृतलाई भनेको भन्नुहुन्छ। अनि 26 गतेको मिटिङमा आउँदा प्रमुख प्रशासनिक अधिकृत पनि हुनुहुन्न अनि निमित्त पनि छैन। त्यो अब त्यो त हामीलाई जाने कहाँ हो गएको हामीलाई थाहा हुने कुरा भएन। अनि एउटा पत्रकार सम्मेलन गरेर जुन चाहिँ एउटा अधिकृत लेभलको कर्मचारीले अब सौर्य गर्न यसो गरे उसो गरे भन्ने त्यो गर्न मिल्थ्यो मिल्दैन, कानुनसम्म छ कि छैन। दोस्रो कुरो प्रमुख प्रशासनिक अधिकृतको हकमा चाहिँ काम राम्रो लागेन ठिक लागेन भने अहिले पनि जान सकिन्छ, त्यो कुनै ठुलो कुरो होइन। तर जाने सौर्यका निम्ति हामी गएको होइन, जान आवश्यक पऱ्यो भोलि पनि जान सकिन्छ, त्यो कुनै चाहिँ उसको कुरा भएन, ठुलो कुरो विषय नै भएन। हामीलाई लाग्न पऱ्यो नगरपालिकामा जाने काम हुन सकेन, समझदारी हुन सकेन भने भोलि पनि जान सकिने कुरा भयो कि, त्यो स्वाभाविक कुरा हो। तर अब यो ढङ्गले चाहिँ अब कार्यालय चल्छ कि चल्दैन त्यो मेयर साहबले जान्ने कुरा हो। अब मलाई थाहा छैन उहाँ कहाँ जानुभएको, अब मेयर साहबले अलिक थप जवाफ दिनु पऱ्यो, उहाँले दिने कुरा हो।
र कतिपय कुराहरू प्रमुख प्रशासकीय अधिकारीले पनि आफ्नो चाहिँ कोअर्डिनेसन गरेर, सल्लाह गरेर, छलफल गरेर समन्वय गर्ने काम उहाँको हो कि होइन। अनि कहिले चाहिँ आफ्नो ढङ्गले यो गरिदिने, अनि चाहिँ नेतृत्वको तेजोवध गरेर हिँड्ने, अनि त्यसपछि यसो यो फलानु यसो भन्ने, वडा अध्यक्ष र सचिवको बिचमा लडाइदिने, कर्मचारी कर्मचारीको बिचमा लडाइदिने, नजाने कुरा गरेर यस्तो कुरा चाहिँ गर्न अलिकति लेभलको मान्छेले मिल्छ कि मिल्दैन त उहाँको कुरा हो।